बाह्र गाउँ 2 र दीपकराज गिरीको चलचित्र जुत्ने भएपछि दीपकराज गिरी के भन्छन् त आजको भिडियोमा प्रस्तुत गर्दैछौँ। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई अन्तिम समय हेर्न नभुल्नुहोला। विभिन्न समयमा दशैंलाई नेपाली निर्माताहरूले आफ्नो पेवा जस्तै बनाउँदै आएका छन्। कुनै बेला दशैं नै रेखा थापाको भनिन्थ्यो। वर्षेनी दशैंमा उनका फिल्म रिलिज हुन्थे। पछिल्लो समय दीपकराज गिरी समूहले दशैं कब्जा गर्दै आएको छ। गत वर्षबाट भने दशैंमा विराज भट्ट पनि थपिएका छन्। अब आगामी दशैंमा पनि दीपकराज र विराजले नछाड्ने भएका छन्। दीपकराज समूह चैत्रमा फिल्म छमाया छपक्कै 2 निर्माण गर्ने तयारीमा रहेको छ भने दिपेन्द्र लामाको निर्देशनमा बन्ने यो फिल्मलाई दशैंको फुलपातीमा रिलिज गर्दैछन्। फुलपातीमै विराजले आफ्नो सफल फिल्म बाह्र गाउँको दोस्रो श्रृङ्खला ल्याउँदैछन्। दशैंमा अर्को फिल्म झिङ्गे दाउ पनि प्रदर्शन हुने तय भइसकेको छ। यसरी हेर्दा आगामी दशैंमा 3 फिल्म आउने निश्चित देखिन्छ। तर यति बेला चर्चा भने बाह्र गाउँ 2 र छ माया छपक्कै 2 को सम्भावित भिडन्तलाई लिएर भइरहेको छ। दीपकराज र विराज दोस्रो पटक बक्स अफिसमा भिड्न लागेका हुन्। गत दशैंमा उनीहरूको फिल्म छक्का पन्जा 5 र बाह्र गाउँ एकैसाथ रिलिज भएका थिए र दुवै सफल भए। अब दोस्रो पटक प्रतिस्पर्धा कस्तो हुन्छ त्यो धेरैका लागि चासोको विषय बनेको छ। तर दीपकराजले भने जतिवटा एकसाथ फिल्म रिलिज भए पनि सबैभन्दा पछाडि आफ्नो फिल्म हेरिदिन दर्शकलाई आग्रह गरेका छन्। बीचमा प्रतिस्पर्धालाई अवस्था बनाइदिएकोमा सन्तुष्टि व्यक्त गर्ने उनले बुधबार पत्रकारसँगको एक भेटमा भने, मैले सधैँ भन्ने गरेको छु कि फिल्म जुत्ने होइन, एकै दिन लाग्ने हो। हाम्रो फिल्म अरूभन्दा पछाडि हेरिदिनुहोला, तर हेरिदिनुहोला। यता नेपालको पहिलो साइन्स फिक्सन फिल्म एक्लोले घरेलु बक्स अफिसमा अपेक्षा व्यापार गर्न सकेका छैनन्। फिल्मलाई दर्शकीय प्रतिक्रिया पनि मिश्रित प्राप्त छ। पहिलो साताको व्यापार अपेक्षा अनुरूप नभएपछि दोस्रो सातामा फिल्मका धेरै सो गुमिसकेका छन्। यद्यपि निर्माण पक्ष वर्ड अफ माउथको प्रभावले व्यापार वृद्धि हुनेमा अझै आशावादी देखिन्छन्। यो फिल्मले अपेक्षा रूपमा दर्शकको साथ नपाउनुलाई धेरैले यसमा प्रयोग भएको अंग्रेजी संवाद मुख्य कारण मानेका छन्। फिल्ममा 70% भन्दा बढी अंग्रेजी संवाद छ। यसले दर्शकलाई कथा बुझ्न समेत गाह्रो भएको गुनासो आएपछि निर्माण पक्षले दोस्रो सातामा फिल्ममा दुईवटा महत्त्वपूर्ण परिवर्तन गरेको छ। त्यो हो नेपालमा डबलिङ र नेपाली सबटाइटल। निर्देशक प्रदीप शाहका अनुसार दर्शकले अब फिल्म हेर्दा अंग्रेजी संवादलाई नेपाली सबटाइटल मार्फत पढ्न पाउनेछन्। रोबर्ट पात्रको संवादलाई पनि नेपालीमा डब गरिएको उनले बताए। बाहिरका दर्शकहरूलाई कथा बुझाउने सोचले अंग्रेजी संवाद बढी प्रयोग गर्दा घरेलु दर्शक अल्मलिएको महसुस भएपछि फिल्ममा रिडबलिङ र नेपाली सबटाइटल थपिएको उनको भनाइ छ। हल भ्रमणको क्रममा फिल्मप्रति युवा दर्शकले उत्साह देखाउँदा खुसी लागेको पनि उनले बताएका छन्। भन्छन्, युवाले फिल्म दृश्यमा हुटिङ गरेको र फिल्मपछि एक्लो भर्सबारे छलफल गरेको देख्दा खुसी लागेको छ। फिल्मले बिस्तारै आफ्नो घरेलु दर्शक भेटाउँदैछ। उनका अनुसार एक्लो एकले दोस्रो भाग एक्लो 2 the rise of किङका लागि मजबुत जग खडा गरेको छ। प्रदीप खड्का, विजय लामा, सुनिल थापा, दियापुन, बेनिसा हमाल लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म यही सातादेखि युके, कतार, बहराइन लगायतका देशहरूमा पनि प्रदर्शन हुँदैछ। एनआरएन समूहको लगानी र विनोद सुवेदी क्षितिज कार्यकारी निर्माता रहेको यो फिल्मको दोस्रो भाग सन् 2027मा बन्ने जनाइएको छ। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी जानकारीहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त।